दर्शकवृन्द नमस्कार। म यो काठमाडौँ जिल्ला म कागेश्वरी मनोहरा नगरपालिका वार्ड नम्बर 5 को थली भन्ने ठाउँमा छु। यो पानीपोखरी कृष्ण मन्दिर नजिकै छौँ हामी। म आज पनि फेसबुक लाइभमा आइसकेको छु। यहाँहरू सम्पूर्णलाई राधे राधे भन्दै यो भिडियो सबैले माया गरेर सेयर गरिदिनलाई विनम्र अनुरोध गर्दै म आज पनि विशेष गरी धेरै समय पहिलादेखि नै एकजना एकदमै सिन्धुकोट निवासी आदरणीय व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले पहिलादेखि नै मेरो पनि एउटा चाहिँ सानो भिडियो राख्नु पर्यो भन्ने पहिलादेखि राख्नु भन्नुभएको थियो र आज त्यो वातावरण मिल्यो। म उहाँलाई भेट्न आज यहाँ आएको छु। गुरु ल नारायण नमस्कार।
हजुर, नारायण नारायण।
यहाँले चाहिँ आज जुन मनले सोच्नु भएको भावना थियो नि, त्यो भावना आज पुरा पुरा भयो है।
हजुर हजुर हजुर, पुरा भयो एकदम हो।
यहाँलाई कस्तो लाग्यो त?
होइन, मलाई त धेरै रमाइलो लागेको छ। अब
यहाँले धेरैचोटि प्रयास गर्दा आज यो सफल भयो है।
आज सफल भयो भनौँ।
हजुरको नाम एकचोटि, हजुरको शुभ नाम भनिदिनुहोस् न,
हजुर, मेरो शिवहरि सिग्देल,
घर भनिदिनुहोस् त।
घर मेलम्ची नगरपालिका, सिन्धुकोट, वडा नम्बर 5।
हजुर, सिन्धुकोट, पहिलाको सिन्धुकोट 1 नम्बरबाट हजुर अहिले मेलम्ची नगरपालिका वार्ड नम्बर 5।
हजुर, ए हजुर हजुर हजुर, साबिकको पहिला 1 भयो, अहिले चाहिँ मेनपा 5 भयो। हजुर, वडा नम्बर 5।
हजुरले चाहिँ अहिले कति वर्ष हुनुभयो?
अहिले म 57।
57 वर्ष है। अनि यहाँ चाहिँ एकदमै वेदको पनि प्रखर व्यक्ति हुनुहुन्छ। यहाँले कर्मकाण्डी चाहिँ गरेर यजमानको घरतिर चाहिँ काम गर्नुहुन्न, तर वेदको र संस्कृतको चाहिँ एकदमै प्रखर विज्ञ व्यक्ति हुनुहुन्छ।
हजुर
त्यसलाई पनि मैले एकदम गर्वका साथ सम्मान गर्छु र आफ्नो रीतिरिवाज परम्परालाई अनि आफ्नो कर्मकाण्डीलाई नित्य कर्म गरेर बस्नु भएको छ। हजुरले अहिले त्यो चाहिँ जुन काम गरिराख्नु भएको छ नि, हजुरको अफिसको नाम कहाँ हो त्यो हजुरले काम गर्ने?
हजुर हजुर, अहिले चाहिँ यो नेपाल महर्षि वैदिक फाउन्डेसन हो।
हजुर
अहिले त्यो चाहिँ यो दक्षिणकाली जाने बाटोमा पर्छ, अलि माथि टौदाभन्दा अलि माथि बोसन भन्ने ठाउँमा हो।
हजुर, त्यहाँ काम गर्नुहुन्छ, धार्मिक कुराहरूको काम गर्नु।
हजुर, म त्यहाँ काम गर्छु। हजुर हजुर, एकदम हो, एकदम।
अनि हजुरलाई चाहिँ मलाई लाग्छ यो 77 जिल्लाको नाम र 14 अञ्चलको पहिलाको हिसाबले त्यो कण्ठ थियो जस्तो लाग्छ मलाई।
हजुर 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 हजुर
त्यो चाहिँ छिटो छिटो पनि त्यो एकदमै मान्छेहरूलाई आउँदैन नि त, त्यो आउँछ।
हजुर हजुर।
एकचोटि हजुरले वाचन गरिदिनुहोस् त।
ए हजुर, हस्, धन्यवाद। म भन्छु, यस्तो हो, म अहिले थपिएको छ भन्छन् होइन, थपिएको चाहिँ मलाई त्यति खासै आउँदैन। र पहिला पढेको त्यो 75 जिल्ला चाहिँ मलाई म 30 सेकेन्डभित्रमै भन्छु।
ठिक छ, त्यो तपाईँ हुन्छ, हस् हस्, ल हस्
यस्तो विश्वास गर्नु होला, अब मिस्टेक चाहिँ हुँदैन जस्तो लाग्छ र दोहोरिँदैन, तर डबल पनि भनिँदैन एकदम।
हस् हस्, ल ल त्यति सुरु गरिदिनु। हस्, 30 सेकेन्डभित्र।
हस् हस्, सुरु गरौँ। हस्, ल ल, सेकेन्ड हेर्नु पर्दै पर्दैन भने विश्वास छ भने पर्दैन, त्यो केही भएन।
हस्, पर्दैन पर्दैन।
हस् हस्, सुरु गरौँ है त।
हस् हस्,
हस्, म पूर्वबाट सुरु गर्छु। हस्, झापा, इलाम, पाँथा, ताप्लेजुङ, सङ्घसभा, तेह्रथुम, भोजपुर, सुनसरी, धनुकुटा, मोरङ, सिरा, चतुरी, सोलुखुम्बु, उदयपुर, कोटना, ओन्डा, दोलखा, रामदा, सिन्धुली, सलाई, महतो, धनुषा, रसुवा, धादिङ, नुवाकोट, सिन्धुपाल्चोक, काठमाडौँ, काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन, मकवानपुर, बारा, पर्सा, रौतहट, तनहुँ, गोर्खा, लुम्बिनी, मनसेना, काशी, कुलिम, अर्घाँची, रूपन्देही, पाल्पा, नवलपरासी, कपिलवस्तु, मुस्ताङ, माइरी, बागलुङ, पर्वत, रुकुम, रोल्पा, सल्यान, प्युठान, दाङ, दैलेख, सुर्खेत, बाँके, बरिया, जाजरकोट, हुम्ला, जुम्ला, डोल्पा, मुगु, कालीकोट, बाजुरा, बझाङ, डोटी, अछाम, कैलाली, दार्चुला, बडी, ढन्डा, कञ्चन। हस्
ल त्यसरी 77 जिल्लाको नाममा 30 सेकेन्ड पनि लागेन मेरो विचार।
हजुर, हो, खोइ कति लाग्यो
मेरो विचार हो। यस्तो प्रतिभा भएको यस्तो क्षमतावान व्यक्ति हाम्रो सिन्धुकोटमा हुनुहुन्छ, हामीले एकदमै सम्मान गर्छौँ। र अनि हजुरले धार्मिक कुराहरू, वेदहरू, संस्कृत विषयमा भागवतहरू, अब रामायण, देवी भागवत, कृष्ण चरित्रदेखि लगायत सम्पूर्ण चिजहरू यहाँलाई आउँछ, विश्वास छ मलाई।
भागवतहरू? हजुर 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 हजुर, आउँछ।
त्यसकारण हजुरलाई अलिकति भागवतका कुराहरू, मतलब यो कर्मकाण्डी कुराहरू, धार्मिक कुराहरू के आउँछ त्यो हजुरलाई एकचोटि त्यो मन लागेको चिज, कविता के के आउँछ त्यो एकचोटि थोरै, धेरै नभनिकन थोरै भन्नु होला।
ए हजुर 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 हजुर, भागवत भन्नु पहिला। हस् हस् हस्, यस्तो तपाईँको म यो नेपाली भाषामा चाहिँ मैले त्यति आउँदैन, म पाठहरू गर्ने हो, आफ्नो लाइन त्यही हुन्छ होइन।
हुन्छ, संस्कृतबाटै भन्नु।
संस्कृतबाटै भन्छु नि त।
हस् हस्,
हस्, संस्कृतबाटै भनौँ त। हस्, ओम नमो भगवते वासुदेवाय हरये परमात्मने नमः। जन्मादस्यतो नयादितरतस् चार्थेश विज्ञ स्वराट तेने ब्रह्महृदयादि कवये मुह्यन्ति यर्चुरय। तेजो वारिमिदं यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
हस् हस्, भागवतको यति दुईवटा हरफ आयो, त्यो पनि अब धेरैभन्दा त धेरै लामो भिडियो आउँछ, यहाँलाई धेरै कण्ठ छ, यहाँ प्रखर हुनुहुन्छ, मलाई थाहा छ, विश्वास छ।
यति हजुर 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 आउँछ हजुर हजुर।
अब हजुरलाई के कविता भन्ने इच्छा छ?
अब वेद भनौँ न पहिला, दुई हरफ मात्रै भनौँ ल।
ल दुई हरफ। हस्,
श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री वेद पुरुषाय नमः। हरिः ॐ मा इखे त्वा इखे तोर्जित्वा वायवस्थ देवो वः सविता प्रार्पयतु श्रेष्ठतमाय कर्मण आप्यायनमग्न्या इन्द्राय भागं प्रजावती रणमीवा अयच्मामा बस्तेन ईशतमा घसगुंसो ध्रुवा अस्मिन् गोपतौस्या तव हिर्यजमानस्य पशुन् पाहि।
हात पनि यसो गर्नुपर्ने। हस्, यहाँले वेद पनि भन्नुभयो।
हजुर
अब कथा कविता दुई शब्द मात्रै, दुई हरफ मात्रै,
हजुर। म चाहिँ यस्तो हो, मैले आफैले रचेको कविता चाहिँ छैन, म चाहिँ यो राष्ट्रकवि माधव घिमिरेले लेख्नु भएको।
जे ल थोरै दुई शब्द दुई हरफ मात्रै।
हजुर हजुर उहाँको हस् हस् हस्। अहिले यस्तो गरौँ न दिपक सर, यो वसन्त ऋतु छ, वसन्त कविता भन्दा के फरक पर्ला, अलि मिलेको पनि छ कि तपाईँको वसन्त कविता भनौँ त।
हजुर, हस् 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 हस्, दुई हरफ है।
हस् हस्, दुई हरफ मात्रै। आए पाखा वन चहुरमा फुल लाखौँ पलाई, को भन्देला सकल यिनको नाम मिठो मलाई। मेरै धौलागिरी शिखरमा छैन मैले पुगेको, नेपालीको दिल छुन अझै छैन मैले सकेको, नेपालीको दिल छुन अझै छैन मैले सकेको। हस् त, धन्यवाद।
हस्, ल धन्यवाद। यहाँले चाहिँ आफ्नो पौराणिक कुराहरू ती कथनहरूलाई वाचन गर्नुभयो, हामीले मनन गऱ्यौँ। यहाँलाई चाहिँ विशेष धन्यवाद दिँदै यो हामीले केही पनि गरेका होइनौँ। हाम्रो इतिहास, हाम्रो सिन्धुकोटवासी, मेलम्ची नगरपालिकावासी, सिन्धुपाल्चोक जिल्लाका अग्रजहरूको यो एउटा दीपक आलेमगर युट्युब च्यानलमा कालान्तरसम्म राख्नको निमित्त हामीले यो गरेका हौँ। कसैलाई स्टन्टबाजी होइन, यो अन्यथा नलिदिनु होला। र Deepak Alemagar YouTube channel subscribe गर्नको लागि विनम्र अनुरोध गर्दै यो भिडियो कालान्तरसम्म पनि रहने भएकाले सम्पूर्ण आफ्ना सन्ततिहरूले यो भिडियो हेर्नको लागि युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। र यहाँका सम्पूर्ण परिवार स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई आराध्य देव भगवान पशुपतिनाथको चाहिँ कृपा सधैँ रहिराखोस् र यहाँका सपरिवारमा सधैँ खुसी होस् र शान्ति मिलोस् भन्ने कामनासहित म सानो एउटा भिडियो क्लिपबाट बिदा हुन्छु। हस्, नमस्कार।
हस् हस्, नमस्कार। हस् हस्, राधे राधे।
जय श्री राधे राधे।